साउथ एसियाका थुप्रै युवाहरू नेपालमा आउने वातावरण बनाउँदाखेरि हामी त्यसमा नेपाल एउटा शैक्षिक हब पनि हुन्छ, टुरिस्टिक हब पनि हुन्छ। बिना अनुमति वा स्वीकृति नलिई खोलिएका इन्स्टिट्युट तथा कम्पनीहरू पनि बिस्तारै बन्द हुनुपर्छ र स्वीकृति लिएका मात्रै खोल्नुपर्छ। प्रहरीले गरेको अनुसन्धान र अभियोजनका विषयहरूलाई यो नीति र थिति बसाल्ने विषय हिसाबले हेर्दा यहाँहरूको सहयोग छ हामीलाई र यहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। अहिले मुलुकका सबैजसो क्षेत्र को एक किसिमको सबैलाई केही न केही राम्रो गर्न पाए हुन्थ्यो भन्ने पनि छ। तर मुलुकमा अद्यापि युवाहरू पलायन भइराख्ने क्रम घटेको छैन। मैले त नेपालको राष्ट्रिय सुरक्षाको कुरा गर्दा नेपाललाई एउटा शैक्षिक हब बन्ने त्यसको one of the actors, one of the factors शैक्षिक, नेपाललाई शैक्षिक आध्यात्मिक हबको रूपमा विकास गर्न सकिन्छ होला भनेर सम्भवतः मैले यसभन्दा पहिलाको भेटघाटमा भनेको थिएँ। नम्बर 1 चाहिँ पर्यावरण हो, हाम्रो हिमाल बचाउने, पर्यावरणीयले हिमालदेखि पहाड तराई सबै बचाउने। त्यस पछाडि त्यो बचाइराख्दै गर्दा यहाँ चाहिँ कृषि तथा पर्यटनको प्रवर्धन गर्ने, अनि त्यो सँगसँगै कृषि र पर्यटनको प्रवर्धन भएर यहाँ आइराख्ने मान्छेहरूलाई शिक्षा, यहाँ कमसेकम साउथ एसियाका थुप्रै युवाहरू नेपालमा आउने वातावरण बनाउँदाखेरि हामी त्यसमा नेपाल एउटा शैक्षिक हब पनि हुन्छ, टुरिस्टिक हब पनि हुन्छ। अर्को हेल्थ सेक्टरमा इम्प्रुभ गरेपछि स्वास्थ्य उपचार गर्नलाई अहिलेसम्म यताबाट उता गएर जाने प्रवृत्ति थियो भने अब बाहिरबाट नेपाल आउने हुन्छ होला भन्थ्यो। पाँचौँमा मैले IT भन्ने गरेको छु, जसलाई भारवाहन पनि नलाग्ने हुनाले अलि सहज हुन्छ भन्ने किसिमको कुराले यो मैले भनेको थिएँ। अब यहाँहरू एउटा व्यवसाय गर्ने मात्रै नभई मुलुकलाई माया गर्ने र यसको माध्यमले नेपालका राम्रा चाहिँ ह्युमन रिसोर्सेस उत्पादन गर्ने यो उपक्रममा यहाँहरू हुनुहुन्छ भन्ने लाग्छ। अब अहिले यस्तो अवस्थामा हाम्रा प्रयत्नहरू, नेपाल प्रहरीका प्रयत्नहरू, यहाँहरूका वैधानिक रूपमा स्थापित अभ्यासहरू, वैधानिक रूपमा गरिएका क्रियाकलापहरूलाई सम्वर्धन गर्ने र प्रवर्धन गर्ने नै हुन्छ। तर यसको अलावा अब यही यसकै पेरिफेरीभित्र यसलाई अवैधानिकहरू पनि व्यवसायहरू पनि भएका अवस्था छ। यो अवस्थाको फिडब्याकपछि हामीलाई यसरी प्राप्त भएको फिडब्याकपछि हामीले यी क्षेत्रहरूमा यसो इन्टरभेन्सन गर्नुपर्ने पनि भयो। अब मुलुक कानुन कायदा त्यो चाहिँ प्रोसिड्योर, कानुन ल कायदा प्रोसिड्योर्स कार्यविधि, अब नीति र थितिमा चल्ने हुँदाखेरि त्योभन्दा बाहिर गएर स्वेच्छाचारी किसिमले गर्ने छुट कसैलाई पनि नहुने हुँदा अहिले पछिल्लो समय काठमाडौँ उपत्यका मात्रबाट अब एउटा कमसेकम एउटा गरिएको हामीले प्रहरीको कारबाहीबाट 68वटा कन्सल्टेन्सी विथ भयो, त्यो सहित कन्सल्टेन्सी चाहिँ कारबाहीको दायरामा ल्याउने खोजेका हो हामीले। यद्यपि यो एक्जस्टिभ होइन, यो नन एक्जस्टिभ हो, योभन्दा बढी पनि हुन सक्छन्। यहाँ मुलुकभित्र हेऱ्यो भने अवैध रूपमा खोलिएका औषधि पसल हुन् कि, अवैध रूपमा खोलिएका वैदेशिक रोजगार कम्पनी हुन् कि, अवैध रूपमा खोलिएका शैक्षिक परामर्श भनिएका स्थलहरू हुन् कि, अवैध रूपमा खोलिएका चाहिँ स्वास्थ्य उपचार केन्द्र पो हुन् कि, अब वास्तविक डाक्टर हुन्छन् कि अवास्तविक हुन्छन्, सर्टिफिकेट बोकेका हुन् कि नबोकेका हुन्, सबै किसिमका भएको हुनाले मुलुक त कायदैमा चल्न पर्यो, कार्यविधिमा चल्नु पर्यो। त्यस कारणले त्यसको हाम्रो प्रयत्न हो। अहिले यसो गर्दै गर्दा एउटा हाम्रो अनुगमन र अनुसन्धानले कुनै पनि क्षेत्रलाई प्रोत्साहित गर्ने हो, कानुनी क्षेत्रलाई प्रोत्साहित गर्ने हो, वैधानिक विषयवस्तु वैधानिक क्रियाकलापलाई प्रोत्साहित गर्ने हो। त्यस कारणले अहिले हामीलाई प्राप्त उजुरी, सूचना र शङ्कास्पद गतिविधिको आधारमा मात्रै हामीले कानुनी कारबाहीका प्रक्रिया सुरु गर्छौँ र गैर कानुनी क्रियाकलाप गर्ने जुनसुकै क्षेत्र, विधा र व्यवसायको लागि पनि कानुनी दायरामा ल्याउनै पर्छ। अब यसरी कानुन रूपमा दर्ता भएर नियमानुसार सञ्चालन भएका कोही पनि व्यवसायहरू डराउनु पर्ने, त्यहाँ चाहिँ कराउनु पर्ने केही अवस्था छैन। तर शिक्षा ऐन 2028, शैक्षिक परामर्श तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 बमोजिमको अनुमति लिन पर्नेमा अनुमति नलिइकन सञ्चालन भएका संस्थाहरू गैर कानुनी नै मानिन्छन्। म एसएसबी हुँदाखेरि पनि शैक्षिक परामर्श केन्द्रको नाममा स्टार होटलमै एकदम स्वेच्छाचारी किसिमले जबरजस्ती कार्यक्रम गर्न खोज्ने त्यस्तो अवस्थामा चाहिँ हामीले इन्टरभेन्सन गर्नु परेको थियो। त्यो पछाडि पनि गर्न परेकै हो शुद्धिकरणको लागि। त्यसैले यो यस्ता अवस्थामा गैर कानुनी क्रियाकलापहरूभित्र यो क्षेत्रको सेरोफेरोमा ठगी मुद्दा चल्न सक्ने, किनकि ठगीका कुराहरू आउँछन्, जसले आफूले गर्नुपर्ने दायित्व कानुन विपरीत भएर पैसाका लेनादेना समेत हुन्छन् अथवा क्यास एन्ड काइन्ड हुने अवस्थामा चाहिँ ठगी हुन्छ। त्यस्तै मानव बेचबिखनका विषय छन्। अहिले हामीले ह्युमन ट्राफिकिङ भनेर धेरै पहिला कुरा गर्थ्यौँ। अब ह्युमन ट्राफिकिङ मात्रै भएन, ह्युमन स्मग्लिङ पनि कुरा भयो। यसमा ह्युमन ट्राफिकिङ भन्दा पनि ह्युमन स्मग्लिङ हुनसक्छ कि भन्ने छ। त्यस कारणले human trafficking as well as human smuggling दुइटै साउथ एसियाका एउटा रोगका रूपमा रहेका छन्। यस्तो क्षेत्रको लुपहोल भेटाएर यसबाट ह्युमन स्मग्लिङ नहोस् भन्ने पनि छ। यो हाम्रो मुलुक चाहिँ ह्युमन स्मग्लरहरूको एकदम आश्रयस्थल हो, सेफ हेभन हो भन्ने किसिमको बुझाइ पनि संसारभरि कहीँ नहोस् भन्ने पनि चाहना हामी सबैको छ र त्यसैलाई हामीले एकाकार रूप दिइरहेका छौँ भन्ने पनि मात्रै निवेदन गर्न खोज्छु। एउटै भवनमा एउटै घरमा 7-8वटा इन्स्टिट्युट खोलिया छ, विद्यार्थी अल्मलिएका छन्, कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो, असरल्ल छरिएका विभिन्न किसिमका गोटीमध्ये कुन गोटी समात्न पर्ने हो, कुन गोटीले चाहिँ अब कहाँ लाने हो, होइन? त्यस कारण त्यो पनि हामीलाई चिन्ताको विषय हुनैपर्छ। 100% भिसा ग्यारेन्टी भने हुन्छ। भिसा भन्ने चिज सम्बन्धित एम्बेसीको पनि, सम्बन्धित कन्ट्रीको एम्बेसीको पनि त्यो कन्सुलर सेक्सनको प्रिरोगेटिभ हुन्छ। त्यो कसैले ग्यारेन्टी दिन सक्छ? त्यस्तो विज्ञापन राख्नु आफैमा त्यो चाहिँ गैर कानुनी हो। त्यो के अरे अलिभको ओइलको प्याकेटमा कोलेस्ट्रोल फ्री लेख्यो भने जे सन्देश जान्छ, 100% भिसा फ्री भन्यो भने पनि, ग्यारेन्टी भन्यो भने त्यही सन्देश जान्छ। आफ्नो बुताभन्दा बाहिरका कुरामा अर्काको मुटुभित्र मनभित्र छिरेर त्यो पनि ग्यारेन्टी गर्ने हैसियत चाहिँ कसैले राख्दैन। अब बिचरो त्यो परामर्श केन्द्र खोलेर बिचरो खोलेर कहाँबाट अर्का मुलुकको भिसा दिन सक्नु, त्यो नहुने कुरा किन गर्नु भन्ने कुरा नै यहाँ भन्न खोजिएको हो। अहिले प्रहरीले त्यो 100% भिसा ग्यारेन्टी आयो, त्यो भ्रामक विज्ञापनहरू पनि भए। त्यस्तै प्रहरीले यो अस्वस्थ प्रतिस्पर्धाको नाममा अस्वस्थ प्रतिस्पर्धा गर्ने कुरालाई पनि निरुत्साहित गर्ने हुन्छ, यसलाई निगरानी पनि गर्नुपर्ने हुन्छ। त्यस्तै बिना अनुमति वा स्वीकृति नलिई खोलिएका इन्स्टिट्युट तथा कम्पनीहरू पनि बिस्तारै बन्द हुनुपर्छ र स्वीकृति लिएका मात्रै खोल्नुपर्छ।